पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछाने सहित 7 जनाको बयान सकिएपछि आजदेखि थुनछेक बहस सुरु भएको छ। कास्की जिल्ला अदालतका श्रेतेदार राजन खनालका अनुसार मंगलबार रविसहित सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका अन्य व्यक्तिको बयान पूरा भएको हो। बयानपछि थुनछेक बहसलाई तीव्रता साथ अघि बढाएको छ। यस प्रकरणमा रविसहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, जीवीका साझेदार लीला पछ्याई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक कृष्णबहादुर गुरुङको नाम पनि प्रतिवादीका रूपमा समावेश गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसै क्रममा लामिछानेमाथि सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका आरोप समेत मुद्दा चलाएको छ। सरकारी वकिलको कार्यालयका अनुसार सूर्यदर्शन सहकारी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। तीमध्ये लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध सम्बन्धी आरोपमा मुद्दा अघि सारिएको छ। यो प्रकरणले सहकारी क्षेत्रमा देखिएको अपारदर्शिता र आर्थिक अपचलनको समस्यालाई उजागर गरेको छ। सरकारी वकिलको कार्यालयले लामिछाने सहित खनाल, जोशी र पछ्याईमाथि सम्पत्ति शुद्धिकरण कानुन उल्लङ्घनको आरोप पनि लगाएको छ। सरकारी पक्षले प्रस्तुत गरेका प्रमाण र प्रतिवादीका बयानका आधारमा अदालतले यस मुद्दामा आगामी निर्णय लिनेछ। यो घटनाले सहकारी संस्थाहरूमा हुने आर्थिक अपचलन र त्यसले निम्त्याउने सामाजिक र आर्थिक प्रभावबारे गम्भीर प्रश्न उठाएको छ। रवि लामिछाने जस्ता प्रमुख राजनीतिक व्यक्तिको नाम यस प्रकरणमा जोडिँदा यो मुद्दाले थप चर्चा पाएको छ। अब अदालतको फैसला यस घटनाको भविष्यमाथि निर्भर गर्नेछ।